भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी या जुन जुन ठुलो पार्टी भन्छन्, यी पार्टीहरूले टिकट त दिन्छ, उम्मेदवार उठाउँछ, तर त्यसले खर्च नगरी जित्नै जित्दैन। जसले धेरै खर्च गर्छ त्यसले जित्ने यो एक खालको प्रणालीमा हामी यो विसङ्गति विकृतिमा हामी फसिएका छौँ। विगतको चाहिँ स्थानीय चुनावमा चाहिँ जुन बालेन शाहले, हर्क साम्पाङले, यो चाहिँ तपाईँको धनगढीमा गोपी हमालजीले जितेर जे उहाँहरूले जे सक्नुभयो त्यो काम गर्नुभयो नि, त्यसमा निकै धेरै चाहिँ तपाईँको भोटरहरू, अब जनताहरू, नागरिकहरू सन्तुष्ट देखिन्छ। उनीहरूले ठुलो चिज त चाहिएको रहेन रहेछ नि त, सानातिना कामहरू गर्नुपर्ने कामहरू चाहिँ गरिदियो भने त उनीहरू सन्तुष्ट हुने रहेछन्। त्यस कारणले अब स्वतन्त्र उम्मेदवारलाई जिताएर, स्वतन्त्रलाई भोट दिएर जितायो भने उनीहरूलाई धेरै फाइदा देखिन्छ त्यहाँको स्थानीय तहका चाहिँ नागरिकहरूलाई। जस्तै चाहिँ तपाईँको होइन चाहिँ तपाईँको बालेन शाह जस्तो पनि लाग्नु पऱ्यो, हर्क साम्पाङजी पनि लाग्नु पऱ्यो, अरू अरू को को छन् त्यसरी चाहिँ तपाईँको एक खालको चाहिँ तपाईँको त्यो हामीसँग सम्पर्क नभएका या उनीहरू पनि एक्लो परेर चाहिँ त्यतिकै बसेका चाहिँ तपाईँको निष्क्रिय बसेकाहरू होला, यिनीहरू सबैसँग सम्भावना नभएको होइन, सम्भावना प्रशस्त छ। हाम्रो बुझाइ तपाईँको यो भ्रष्टाचारको अन्त्यको एउटा चाहिँ सानो जरा हो, त्यो जरा काट गैरदलीय सिस्टम अथवा स्वतन्त्रहरूले जित्दै गयो भने यो भ्रष्टाचारको चाहिँ तपाईँको एउटा जरा काटिन्छ र भ्रष्टाचारको अन्त्यको एउटा रुट त्यो चाहिँ तपाईँको अन्त्य गर्ने एउटा चाहिँ सुरुवात हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबै चाहिँ तपाईँको त्यहाँका भोटरहरूलाई, त्यहाँका नागरिकहरूलाई हामी अपिल गर्छौँ कि तपाईँहरू दलहरूको दलतन्त्र दलदलबाट तपाईँहरू मुक्त हुनुहोस्। तपाईँहरू स्वतन्त्र नागरिक भएर के को लागि म भोट दिँदैछु र मैले भोट दिएको मान्छेले के काम गर्न सक्छ या सक्दैन भन्ने कुरो चाहिँ स्वतन्त्र उम्मेदवारलाई जिताएर हेर्नुहोस्। र अहिले होइन स्वतन्त्र हार्दैन, किनभने उहाँहरू पनि भोट दिँदा दिँदा चाहिँ तपाईँको त्यो चाहिँ पैसा लिएर अर्थात् कुनै चिजमा प्रभावित भएर चाहिँ भोट दिने कुरोबाट उहाँहरू पनि दिक्क भएको छन्। आज बिहान मात्रै हामी चाहिँ तपाईँको सनोज महतसँग हामी चाहिँ तपाईँको जुन किर्तिपुर एरियामा घुम्दाखेरि अब पार्टीसँग वाक्क भइयो, स्वतन्त्रलाई नै भोट दिने भन्ने पनि छ। र हामीले स्वतन्त्रबाट चाहिँ तपाईँको मान्छेहरूलाई अब स्वतन्त्र रूपले सोच्ने भोट के हो त, जस्तै होइन चाहिँ तपाईँको बालेन शाह जस्तो पनि लाग्नु पऱ्यो, हर्क साम्पाङजी पनि लाग्नु पऱ्यो, अरू अरू को को छन् त्यसरी चाहिँ तपाईँको एक खालको चाहिँ तपाईँको त्यो हामीसँग सम्पर्क नभएका या उनीहरू पनि एक्लो परेर चाहिँ त्यतिकै बसेका चाहिँ तपाईँको निष्क्रिय बसेकाहरू होला, यिनीहरू सबैसँग सम्भावना नभएको होइन, सम्भावना प्रशस्त छ।
विशेष संवादमा आज हामीहरूसँग हुनुहुन्छ भूपेन्द्र नेम्बाङ। उहाँ नागरिक पहिलो अभियानको अभियन्ता हुनुहुन्छ र स्थानीय तहको उपनिर्वाचनको घोषणासँगै स्वतन्त्र उम्मेदवारलाई जिताउँ भनेर अभियानको रूपमा लागिरहनु भएको छ र यो बीचमा विशेष गरिकन किर्तिपुरमा हुने जो नगरपालिकाको निर्वाचनलाई केन्द्रित बनाएर लाग्दै हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपालमा ठुला दलहरू जोसँग ठुलो जनआधार छ अनि ती दलहरूको अभियानमा नजोडेर यहाँहरू स्वतन्त्रपूर्वक स्वतन्त्र ढङ्गबाट लाग्ने भन्दै हिँड्दै हुनुहुन्छ, किन?
यो हामीले यो नागरिक पहिलो अभियान घोषणा गर्नुभन्दा अगाडि 1-1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै छलफल बहसहरू चल्यो। के हो त नेपालको राजनीतिकमा समस्या के हो, नेताहरू हो कि पार्टीहरू हो भन्दाखेरि नेता पनि होइन, पार्टी पनि होइन, प्रणाली हो, व्यवस्था हो। जुन शासकीय स्वरूपबाट हामी शासित छौँ र जुन खालको प्रणालीमा हामी चुनाव अथवा निर्वाचनमा चाहिँ चुनाव लड्छौँ, यहाँ समस्या छ। त्यस कारणले के गर्नुपर्छ त? अब अहिले त विशेष गरी चाहिँ भ्रष्टाचारले चाहिँ के अरे जर्जर भएको छ हाम्रो देश। त्यस कारणले यो भ्रष्टाचारको चाहिँ के अरे तपाईँको जरा कहाँबाट चाहिँ के अरे काट्न सुरु गर्नुपर्छ र कहाँबाट चाहिँ के अरे जरा काटिन्छ, यो भ्रष्टाचारको चाहिँ के अरे अन्त्यको लागि पनि यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले यो नागरिक पहिलो अभियानले चाहिँ अब गैरदलीय के अरे निर्वाचन प्रणालीमा लानुपर्छ यो स्थानीय तह चाहिँ।
माथिल्लो तहको सङ्घीय र प्रदेशको पार्टीहरू चुनाव लड्ने, तर स्थानीय चाहिँ।
अनि त्यो स्थानीय तहमा स्वतन्त्र उम्मेदवारलाई नै जिताउँ भन्ने जुन एजेन्डा छ नि, किन स्वतन्त्रले जित्नुपर्छ?
स्वतन्त्रले जित्नुपर्ने कारण के हो भन्दाखेरि सबभन्दा पहिला एउटा चाहिँ तपाईँको कुनै पार्टीबाट ABCD कुनै पार्टीबाट उसले टिकट पाउनुको निमित्त पनि धेरै चाँजो पाँजो मिलाउनु पर्छ। अर्थात् त्यहाँ विसङ्गति विकृतिहरू छ त्यो भित्र नदेखिने गरी एउटा। दोस्रो कुरो तपाईँको चाहिँ गरेर तपाईँको पार्टीले अब त्यो पार्टीका मान्छेहरूले पनि त्यो उम्मेदवार जसले टिकट पाउँछ त्यसले चाहिँ गरेर तपाईँको त्यो मान्छे चाहिँ उपयुक्त होइन भन्ने लाग्दा लाग्दै पनि अब पार्टीले टिकट दिइहाल्यो, त्यस कारणले त्यो पार्टीको उम्मेदवारलाई नै हामीले हाम्रो पार्टीलाई नै दिनुपर्छ भनेर उनीहरू जहिले पनि बाँधिने, त्यहाँबाट उनीहरू मुक्ति दिलाउनु पर्ने हुन्छ। त्यहाँबाट उनीहरूलाई मुक्त स्वतन्त्र रूपले सोचेर आफ्नो जनप्रतिनिधि चाहिँ के अरे तपाईँको छान्ने एउटा अवसर समाजलाई दिनुपर्छ। यो दलको दल दल दलको दल दलदल तन्त्रबाट मुक्ति गर्नुको निमित्त पनि यो स्वतन्त्र उम्मेदवारहरूबाट चाहिँ तपाईँको अभ्यास गराउँदै लानुपर्छ। र एउटा साधारण उदाहरण जस्तै अब विगतको चाहिँ स्थानीय चुनावमा चाहिँ जुन बालेन शाहले, हर्क साम्पाङले, यो चाहिँ तपाईँको धनगढीमा गोपी हमालजीले जितेर जे उहाँहरूले जे सक्नुभयो त्यो काम गर्नुभयो नि, त्यसमा निकै धेरै चाहिँ तपाईँको भोटरहरू अब जनताहरू नागरिकहरू सन्तुष्ट देखिन्छ।
गोपी हमाल।
उनीहरूले ठुलो चिज त चाहिएको रहेन रहेछ नि त, सानातिना कामहरू गर्नुपर्ने कामहरू चाहिँ गरिदियो भने त उनीहरू सन्तुष्ट हुने रहेछन्। त्यस कारणले अब स्वतन्त्र उम्मेदवारलाई जिताएर स्वतन्त्रलाई भोट दिएर जितायो भने उनीहरूलाई धेरै फाइदा देखिन्छ त्यहाँको स्थानीय तहका चाहिँ नागरिकहरूलाई। जस्तै चाहिँ तपाईँको अब अहिलेको त कस्तो छ भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी या जुन जुन ठुलो पार्टी भन्छन् यी पार्टीहरूले टिकट त दिन्छ, उम्मेदवार उठाउँछ, तर त्यसले खर्च नगरी जित्नै जित्दैन। जसले धेरै खर्च गर्छ त्यसले जित्ने यो एक खालको प्रणालीमा हामी यो विसङ्गति विकृतिमा हामी फसिएका छौँ।
अनि स्वतन्त्र उम्मेदवारहरूले खर्च गर्दैनन् चुनावमा?
गर्दैन होइन, उनीहरूले साधारण अब त्यो पर्चा बाँड्नेदेखि लिएर यसो चियासम्म खानेहरू गर्छ, तर यिनीहरूको त चाहिँ खर्च कति धेरै हुन्छ।
अनि नेपालका नागरिकहरूको त बानी नै बिग्रियो, पैसा नदिएसम्म भोट नहाल्ने भन्छन्, अनि स्वतन्त्रले हार्दैन भने?
होइन, स्वतन्त्र हार्दैन, किनभने उहाँहरू पनि भोट दिँदा दिँदा चाहिँ तपाईँको त्यो चाहिँ पैसा लिएर अर्थात् कुनै चिजमा प्रभावित भएर चाहिँ भोट दिने कुरोबाट उहाँहरू पनि दिक्क भएको छन्। आज बिहान मात्रै हामी चाहिँ तपाईँको सनोज महतसँग हामी चाहिँ तपाईँको जुन किर्तिपुर एरियामा घुम्दाखेरि अब पार्टीसँग वाक्क भइयो, स्वतन्त्रलाई नै भोट दिने भन्ने पनि छ। र हामीले स्वतन्त्रबाट चाहिँ तपाईँको मान्छेहरूलाई अब स्वतन्त्र रूपले सोच्ने भोट के हो त? जस्तै हामीले त यो नागरिक पाइलो अभियानले चाहिँ के चाहिँ हामीले सोचेका छौँ भन्दाखेरि नेपालीहरू नागरिक भइसकेका छन्, त्यस कारणले नागरिक बनाउने एउटा यो चाहिँ तपाईँको स्टेप हो। जस्तै अब हामी नागरिक हो कि होइन भन्दाखेरि हामी नागरिक त भन्छ, तर हामीले बुझेको नागरिक पहिलो अभियानले बुझेको भनेको नागरिकले नागरिकको नाममा नागरिकता एउटा पाउँछ, अर्को भोट लगाउनु मात्रै पाइरहेको छ। भोट पनि चाहिँ तपाईँको आफूले मन परेको चाहिँ उपयुक्त उम्मेदवारलाई अथवा उपयुक्त प्रतिनिधि छान्ने उसलाई चाहिँ अवसर छैन। पार्टीले चाहिँ उसलाई चाहिँ तपाईँ त्यहाँनिर यसरी चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको बन्देज जस्तो पारिदिएको छ, हाम्रो पार्टीको उम्मेदवार फल्ना भनेपछि त्यहीँ लाग्नु पर्यो, मन परे पनि नपरे पनि। अब स्वतन्त्र उम्मेदवार उठाएपछि स्वतन्त्रहरू पनि थुप्रै उठ्ला, तर जो चाहिँ तपाईँको उपयुक्त पात्र हो, उपयुक्त चाहिँ उम्मेदवार हो, त्यसलाई चाहिँ तपाईँको त्यहाँको स्थानीय जनताले त चिन्छ र उनीहरूले त्यो छान्छ र उनीहरूले चाहिँ के अरे चुनेर जिताउँछ। त्यो मान्छेले धेरै राम्रो काम पनि गर्छ, इमान्दारी काम पनि गर्छ। अर्को कुरो हाम्रो बुझाइ तपाईँको यो भ्रष्टाचारको अन्त्यको एउटा चाहिँ सानो जरा हो, त्यो जरा काट गैरदलीय सिस्टम अथवा स्वतन्त्रहरूले जित्दै गयो भने यो भ्रष्टाचारको चाहिँ तपाईँको एउटा जरा काटिन्छ र भ्रष्टाचारको अन्त्यको एउटा रुट त्यो चाहिँ तपाईँको अन्त्य गर्ने एउटा चाहिँ सुरुवात हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबै चाहिँ तपाईँको त्यहाँका भोटरहरूलाई, त्यहाँका नागरिकहरूलाई हामी अपिल गर्छौँ कि तपाईँहरू दलहरूको दलतन्त्र दलदलबाट तपाईँहरू मुक्त हुनुहोस्। तपाईँहरू स्वतन्त्र नागरिक भएर के को लागि म भोट दिँदैछु र मैले भोट दिएको मान्छेले के काम गर्न सक्छ या सक्दैन भन्ने कुरो चाहिँ स्वतन्त्र उम्मेदवारलाई जिताएर हेर्नुहोस्। र अहिलेसम्म उदाहरणीय चाहिँ तीनवटा नगरपालिका महानगरपालिकाहरूले चाहिँ उदाहरण देखाइराखेको छ। त्यस कारणले पनि चाहिँ स्वतन्त्रले जित्छ भन्ने हाम्रो चाहिँ एकदम पूर्ण विश्वास छ।
जस्तो यहाँसँग मेरो एउटा जिज्ञासा, तपाईँहरू किर्तिपुरमा स्वतन्त्र उम्मेदवारलाई चुनाव जितौँ भनेर क्याम्पिङ गरेर हिँड्दै हुनुहुन्छ। अब एउटा मात्रै स्वतन्त्र उम्मेदवार भयो भने त यही हो भनेर तपाईँहरूलाई समाउन सजिलो भयो। दुई वा दुईभन्दा बढी स्वतन्त्र उम्मेदवार भयो भने अनि कसको पक्षमा लाग्ने त नि?
हामी पहिला अब पार्टी चुन्ने चलन थियो, अब स्वतन्त्र मध्येको अब यसमा चाहिँ दुईवटा कुरो छ। एउटा स्वतन्त्रहरूलाई हामीले चाहिँ तपाईँको 2 गतेपछि चाहिँ उहाँहरूसँग बसेर कुरा गर्नुपर्ने हुन्छ र उहाँहरूलाई सकेसम्म एउटै उम्मेदवार बनाउनुको निमित्त हाम्रो पहल हुनेछ। तर हामीले चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको बनाउन सकेनौँ भने त्यो मध्येका उपयुक्त कुन चाहिँ लाग्छ हामीलाई र त्यहाँका चाहिँ जनताहरूले त्यहाँको भोटरहरूको राय सल्लाह सुझाव अनुसार चाहिँ लो फल्नालाई जिताउँ, फल्ना यो यो कारणले फल्नाको चाहिँ त अलिकति बढी जित्ने सम्भावना पनि र चाहिँ तपाईँको उसले भोलि स्थानीय तहमा चाहिँ पुर्याउने सेवाहरू उहाँले चाहिँ राम्रो तरिकाले पुर्याउन सक्नुहुन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ जिताउनुहोस् भनेर हामीले अन्तिममा चाहिँ तपाईँको त्यो प्रयास पनि हामी गर्छौँ। तर अब परिस्थितिले कस्तो चाहिँ मोड लिन्छ, तर हामी चाहिँ पार्टीका कुनै पनि उम्मेदवारलाई नदिनुहोस्। अब
र मेरो दोस्रो जिज्ञासा यहाँलाई, यो स्वतन्त्र अभियानको चाहिँ पहिलो अभियन्ता भनेको काठमाडौँका मेयर बालेन्द्र शाह हुन्।
हजुर,
उहाँले स्वतन्त्र ढङ्गबाट निर्वाचन जित्नुभयो र स्वतन्त्रको पक्षमा वकालत गर्नुभयो। पछिल्लो समय तपाईँहरूले पनि स्वतन्त्र भनेर उठाउनु भएको छ। कता न बालेन्द्र शाह र तपाईँहरूको विचार त मिल्यो, बालेन्द्र शाहबाट परिचालित तपाईँहरू पात्र भनेर मैले भने के हुन्छ?
हामी पात्र होइन, हामी चाहिँ बालेन शाहसँगको हाम्रो केही मुद्दाहरूमा मिल्छ। जस्तै स्वतन्त्र उम्मेदवार बनाउने भन्ने कुरोमा चाहिँ हाम्रो एकदम चाहिँ तपाईँको मिल्छ। त्यस कारणले हामी एक ठाउँ भएर हामी अगाडि बढ्छौँ। तर अरू अरू राजनीतिक कुराहरूमा फेरि हाम्रो त अलिक चाहिँ के अरे लामो छ। जस्तै अब राजनीतिक पार्टी नै चाहिँ के अरे बनाउनु पर्छ भनेर नागरिक पहिलो अभियान लागेको हो। त्यो कुनै चाहिँ के अरे नागरिक अभियान मात्रै चलाउँदैन। तर नागरिक अभियानले कुन किसिमको चाहिँ के अरे तपाईँको विचारलाई लिएर अगाडि जाने, पार्टी बनाउने भन्ने कुरो चाहिँ टुङ्ग्याइसकेका छौँ न। तर हामी के कुरोमा चाहिँ क्लियर छौँ भन्दाखेरि 2006 सालदेखि आजसम्म बनिएका र बनाइएका पार्टीहरूबाट अब यो देशको सामाजिक र भौगोलिक अवस्था अनुसारको राजनीतिक नेतृत्व गर्न सक्दैन। अब बाँकी उनीहरूको जुन खालको तरिका छ, उनीहरूको त्यो के अरे शैली छ, उनीहरूले जे गरिराखेका छ त्यसले देशलाई भलो गर्दैन र जनतालाई पनि भलो हुँदैन। त्यसकै चाहिँ के अरे अहिले चाहिँ के अरे तपाईँको त्यही कारणले गर्दाखेरि अहिले मान्छेहरू स्वतन्त्रपट्टि बढी आकर्षित छन्।
जस्तो यहाँहरूले किर्तिपुरमा चुनावी क्याम्पेन गरेर हिँड्दाखेरि त्यहाँ बालेन्द्र शाहको उपस्थित हुन्छ या हुँदैन?
हुनुपर्छ भन्छु म। हामी चाहिँ के अरे तपाईँको स्वतन्त्र उम्मेदवारहरूलाई जिताउनु पर्छ भन्ने सोच भएका सबै समूह त्यहाँ एक ठाउँ हुनुपर्छ। पार्टीमा
जस्तो हर्क साम्पाङले त भिजिट नै गरिसके, तपाईँहरूसँग भेटघाट नै भयो भन्ने कुरा बाहिर आयो हो होइन, त्यो त मलाई थाहा छैन। हर्क साम्पाङ चाहिँ आए भन्ने सुन्नमा आएछ,
हाम्रो होइन, हाम्रो भेटघाट चाहिँ भएको छैन हर्क साम्पाङसँग। तर उहाँले जो मान्छेले यहाँ खटाउनु भएको छ चाहिँ के अरे स्वतन्त्र उम्मेदवारलाई जिताउनु पर्छ भने मार्फत पात्र उहाँसँग हामी सँगै चाहिँ के अरे तपाईँको क्याम्पेनिङमा हिँड्ने, प्रचारहरू बाँड्ने, स्वतन्त्र उम्मेदवार किन भोट दिने भनेर हामीले एउटा प्रचार चाहिँ गरेर निकालेका छौँ नागरिक पहिलो अभियानको तर्फबाट।
त्यो चाहिँ हर्क साम्पाङबाटै परिचालित पात्र हुन्।
अनि
भनेपछि त सम्भावना त यो पनि देखियो नि त। अब एजेन्डा र विचारहरू मिलेपछि पार्टी पनि एउटै बन्न सक्ने आधारहरू भए भोलि बिहान बालेन्द्र शाह, हर्क साम्पाङ तपाईँहरू एउटा पार्टी निर्माणको प्रोसेसमा अगाडि बढ्नुभयो भने त एउटै पार्टी बन्न सक्ने सम्भावना पनि भयो हो।
सम्भावना छ, किन मुद्दा यो चाहिँ के अरे तपाईँको परम्परागत शासन व्यवस्था र परम्परागत पार्टीहरूबाट अब समाजलाई देशलाई मुक्ति दिनुपर्नेछ। यिनीहरूले गरेका विसङ्गति र विथितिलाई चाहिँ के अरे तपाईँको हटाउनु पर्नेछ। त्यसको लागि त चाहिँ के अरे नागरिक पहिलो अभियान मात्रै लागेर त हुँदैन। चाहिँ के अरे तपाईँको बालेन शाह जस्तो पनि लाग्नु पर्यो, हर्क साम्पाङजी पनि लाग्नु पर्यो, अरू अरू को को छन्। त्यसरी चाहिँ के अरे तपाईँको एक खालको चाहिँ के अरे तपाईँको त्यो हामीसँग सम्पर्क नभएका या उनीहरू पनि एक्लो परेर चाहिँ त्यतिकै बसेका चाहिँ तपाईँको निष्क्रिय बसेकाहरू होला, यिनीहरू सबैसँग सम्भावना नभएको होइन, सम्भावना प्रशस्त छ।
अब तपाईँकै भनाइले के पुष्टि गर्छ भने उही खुलेआम बालेन्द्र शाहसँगका विषयमा कुरा नगरे पनि अन्तगत त करिब करिब बालेन्द्र र हर्कहरूसँग यहाँहरूको बिचमा संवाद भएर चुनावी मोर्चामा चाहिँ तपाईँहरूलाई पठाएको जस्तो भन्ने त पुष्टि भयो नि त, भएन र भने?
अनि यो अब मान्छेले त्यो अनुमान गर्ने कुराहरू र मान्छेको प्रतिक्रिया अहिले चाहिँ तपाईँको के के हुन्छ हुन्छ, किनभने हामीले त यो युट्युबतिर देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले हामीलाई परिचालन गर्ने पनि होइन, हामीले उहाँहरूलाई गर्ने पनि होइन। हामी सबै स्वतन्त्र छौँ, तर कुनै एउटा चाहिँ मुद्दामा अथवा यो अहिले प्रश्न रूपमा देखिने चाहिँ यो चाहिँ तपाईँको निर्वाचन स्वतन्त्र उम्मेदवारहरूले चाहिँ चुनाव जित्नुपर्छ भन्ने विचार 100% हाम्रो मिल्या छ।
जस्तो तपाईँले कुनै एउटा स्वतन्त्र उम्मेदवारलाई बोक्नुहुन्छ र क्याम्पिङ गर्नुहुन्छ, तपाईँले बोकेको उम्मेदवारलाई बालेन्द्र शाहहरूले सपोर्ट गर्छन् या गर्दैनन्?
कुरामा हामी एक ठाउँ हुन्छौँ। त्यो गर्नुपर्छ जस्तो लाग्छ, किनभने मेरो विचारमा हामीले चाहिँ तपाईँको अन्तिममा यो 3-4 गतेसम्ममा टुङ्गो लाग्छ होइन, कुन चाहिँ हो त उपयुक्त? स्वतन्त्र भन्दैमा सबै चाहिँ तपाईँको के अरे तपाईँको नराम्रा मान्छे त छैन, राम्रा मान्छे मात्रै हुँदैन।
भनेपछि तपाईँहरूले बालेन्द्र शाह र हर्कहरूसँग पनि संवाद गर्नुहुन्छ, कुन चाहिँ उम्मेदवारलाई पुस गर्ने भनेर भन्नुहुन्छ?
त्यो विषयमा हुन्छ, हुन्छ, त्यसमा हुन्छ, हुन्छ, एकदम हुन्छ।
हुन्छ,
हामीले चाहिँ सल्लाह गरेर लु उहाँको सम्भावना छ, त्यसको सम्भावना पनि हुनु पर्यो, त्यहाँका चाहिँ भोटरहरूले विश्वास गरेका व्यक्ति पनि हुनु पर्यो, उहाँको ऐतिहासिक पृष्ठभूमि इतिहास उहाँको कस्तो खालको थियो, व्यवहारिक सामाजिक राजनीतिक भूमिकाहरू कस्तो खालको थियो, अनि त्यहाँका समाजलाई कुन किसिमको चाहिँ के अरे उसको प्रभाव छ, त्यो अनुसारले उसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। र सकेसम्म स्वतन्त्र उम्मेदवारहरूलाई हामीले कसैको पनि चित्त नदुखाइकन एकै ठाउँ राखेर
ल ठिक छ। तपाईँको किर्तिपुरको अहिलेको स्थानीय निर्वाचनमा उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारले चुनाव जित्ने आधारहरू केही म भन्छु, केही यहाँले थप्न पर्ने भयो। जस्तो किर्तिपुरको स्वतन्त्र उम्मेदवारले चुनाव जित्ने आधार भनेको बालेन्द्र शाहहरूको पनि साथ सपोर्ट रहने भयो, हर्कहरू पनि रहने भयो र तपाईँहरूको पनि रहने भयो, एउटा आधार। अरू आधार के के छन् त?
त्यहाँको चाहिँ तपाईँको भोटरहरू अघि मैले अघि भने कि हामी आज घुमेर आउँदाखेरि अब भोट के अरे पार्टीका उम्मेदवारलाई भोट नदिने भन्ने कुरो चाहिँ तपाईँको उहाँहरूले पनि अभिव्यक्त गर्नुभएको छ। र हामीलाई पनि के लाग्छ भन्दा अब 49 सालदेखि भोट त निरन्तर हालिरहेछ नि त स्थानीय निर्वाचनमा, पार्टीको नामबाट अनेक चाहिँ के के नामबाट। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ तपाईँको जुन खालको निर्वाचन प्रणाली छ यो अत्यन्त चाहिँ भ्रष्टाचारको मूल जरो र चाहिँ तपाईँको यसबाट नै चाहिँ विसङ्गति विकृति जन्मेको हो। यो जुन तपाईँले चाहिँ पैसा लिएर भोट हाल्छ भन्नु नि, यो पैसा दिने काम कसले गर्यो भन्दाखेरि यो पार्टीका चाहिँ तपाईँको उम्मेदवारहरूले। किन पार्टीको त चाहिँ विभिन्न खालको फन्डहरू हुन्छ, त्यो फन्ड चाहिँ वैधानिक अवैधानिक किसिम किसिमका फन्डहरू हुन्छ, त्यो फन्डबाट उनीहरूले मान्छे किन्थ्यो।
भूपेन्द्र सर, मलाई यहाँलाई मेरो अन्तिम प्रश्न हुनेछ। जस्तो प्रजातान्त्रिक अभ्यासमा दलहरू हुन्छ अनि दुई वा दुईभन्दा बढी दलहरू चुनावी प्रतिस्पर्धा गर्छन् र एउटा दलले जित्छ र जान्छ। तपाईँहरूको अभियान त अहिले कस्तो भयो भने उही एउटा नेपाली उखान टुक्का छ नि, न बज्यो बाँसुरी न रह्यो बाँस भने जस्तो। अब राजनीतिक दलै नभए अनि के को प्रजातान्त्रिक अभ्यास त नि?
होइन, यो प्रजातान्त्रिक अभ्यास भनौँ अथवा यसलाई हामीले लोकतन्त्र भन्नु थालेका छौँ। अब पूर्ण लोकतन्त्रमा तपाईँको चाहिँ के अरे स्थानीयलाई धेरै देशमा, सबै देश नभनौँ, धेरै देशमा चाहिँ तपाईँको गैरदलीय सिस्टम छ र त्यहाँ
ए मात्रै स्थानीय तहमा?
स्थानीय तहमा। अब प्रदेश र सङ्घमा चाहिँ पार्टीहरू नै चुनाव लड्छन्। अघि सुरुमै मैले भन्नु चाहिँ भने जस्तो लाग्यो होइन। यो स्थानीय तह चाहिँ घर दैलो सरकार हो। किन वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, हामीले त यो जुन निर्वाचन प्रणालीले त ठुलो विभाजन आएको छ, सामाजिक विभाजन आएको छ, सांस्कृतिक विभाजन छ होइन, समूहगत विभाजन आएको छ, श्रीमान श्रीमतीको चाहिँ झगडा भएको छ। स्वतन्त्र उम्मेदवार हो भने त उसले त स्वतन्त्र भोट दिनु पाउने भयो नि त। त्यस कारणले गर्दाखेरि यसको त्यो चाहिँ के अरे त्यस्तो चाहिँ के अरे तपाईँको पार्टी नहुने भन्ने होइन, एउटा यो पार्टीले नै विचार सार्ने हो। अब हाम्रो त चाहिँ के अरे सोच के छ भन्दाखेरि अब छिटोभन्दा छिटो चाहिँ के अरे तपाईँको निर्वाचन आयोगले यस्तो खालको कानुन बनाउनु पर्यो कि स्थानीय तहमा चाहिँ फ्री एन्ड फेयर चुनाव चाहिँ गैरदलीय स्वतन्त्र उम्मेदवार जो पनि उठ्नु पायो होला, उहाँ चाहिँ गरे तपाईँको काङ्ग्रेसको होला, उहाँ एमालेको होला, कुनै माओवादीको होला, कुनै जसपा कता कताको के के पार्टीको होला, तर उसले पार्टीको चुनाव चिन्ह र पार्टीले टिकट दिएपछि मात्रै उठ्ने कुरोको अन्त्य गर्नु पर्यो स्थानीय तहमा। स्थानीय तह राम्रो भयो भने नै माथि राम्रो हुने हो। अब स्थानीय तह लथालिङ्ग छ अहिले, पैसा बेगर केही नहुने चाहिँ गरेर तपाईँको स्थितिहरू विसङ्गति विकृतिहरू त्यहाँ चाहिँ गरेर तपाईँको जन्मिसकेका छ, त्यसलाई कसरी हटाउने त हामीले? सबैभन्दा पहिला चाहिँ गरे नेपाली नागरिकहरूलाई नागरिकको स्थानमा पुर्याउनु पर्यो। उनीहरू नागरिकको रूपमा उनीहरूले सोच्ने र आफ्नो निर्णय दिने परिस्थिति सिर्जना गरिदिनु पर्यो। त्यो परिस्थिति चाहिँ तपाईँको स्थानीय चुनाव चाहिँ गैरदलीयमा लग्यो भने हुन्छ भन्ने हाम्रो विश्वास र हामी त्यही लाइनमा जाँदैछौँ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्।